सोध्ने हाँस उठ्छ अनि ल्याउन त भाइ ल्याऊ भन्नुहुन्छ।
ऱ्याप हान अनि मात्रै चिया खान्छु भन्ने, अनि ऱ्याप हान्ने जस्तो।
एहे,
मेरो सेरे आँखा डेरो डेरे, हिजो मात्रै राति मैले कटुबरी छेरे, बिहान उठ्दाखेरि मैले एउटा कटु फेरेँ, ऐनामा हेरेँ आँखा रातो रातो, तरुनी देख्दा जान्छ मेरो सातो, जल सल सिस्नुको चल, खान्छु म गाजा हुन्छु म झ्याप, तर मैले बनाएको हो यो ऱ्याप। बाउ पनि ठिस आमा पनि ठिस, स्कुलमा जाँदा तिर्नु पर्थ्यो फिस, क्लासमा हेर्दा सिक्स मिस, खान मन लाग्यो एक किस। कहिलेकाहीँ मम्मी ड्याडीलाई हेल्प गर्ने, के भन्छ मम्मीको दुःख देखेर हामीलाई पनि कस्तो काम गर्न मन लाग्छ, मम्मीले जे गरे त्यस्तै
आमा एक्लै हुनुहुन्छ, आमाले एक्लै बेच्न सक्नुहुन्न, खुट्टा दुख्छ टाउको दुख्छ भनेर हामीले सहयोग गर्ने, हामीलाई ज्वरोहरू आएको बेला आमालाई सघाउने।
आफै हेल्प गर्न मन लाग्छ क्या, आफ्नै मनबाट यत्तिकै ला म पनि अब चिया बेच्नु पर्ला, मम्मीलाई हेल्प गर्न आफै यत्तिकै घरमा सुतेँ कि यत्तिकै जकिहाल्छ अनि आफै चिया बेच्नु मन लागिहाल्छ कि। एक दिन त्यो स्कुलबाट
नाम मेरो ज्याक, चुरोट खान्छु याक, सुनको तला बोकी हिँड्छु ट्याक ट्याक, काठमाडौँ सिटी केटीहरू ठिटी, I love you भन्दा चप्पले पिटी, हिजो आज सडी पप्पो नेपालमा चल्दैछ, तिमीहरू तोडी ऱ्यापर आफू दामी बन्दै बस्छ, अघि ह्याट भिडियो नत्र ज्यापर गालामा सडी पप्पो आइसक्यो आफ्नो पारामा, नाम मेरो सडी पप्पो काम मेरो लफडा, दिने गर्छ झगडा दिमाग मेरो तगडा।
कोही कोहीले त
कसलाई रिस उठ्या हुन्छ नि हामीले चिया सोद्धा अनि नानी भनेर थर्काउँछ।
एक दिन त होइन यत्तिकै क्या होइन यसरी उता एक दिन के भन्छ चिया सोधेको थिएँ होइन, चिया मात्रै चिया खानुहुन्छ भनेको थिएँ, नानी भनेर यस्तो ठेले कि। अनि एक दिन नगरपालिकाले मेरो थर्मस लगाएको थिएँ कि होइन के, अनि ऱ्यापर
अहिलेसम्म दिएको छैन। ऱ्यापर
दुवैजना ऱ्यापरै हो।
हजुर
त्यसो भए ऱ्याप पनि हान्नु पऱ्यो उसो भए होइन?
हान्छ।
अल्छी लाग्यो भने कोही कस्टमरहरूलाई चिया बेच्दाखेरि उहाँहरूले चिया लिनु भएन भने ऱ्याप पनि हानिदिनुहुन्छ होला उहाँको लागि होइन?
क्वेसन सोध्ने हाँस उठ्छ अनि ल्याउन त भाइ ल्याऊ भन्नुहुन्छ।
ऱ्याप हान अनि मात्रै चिया खान्छु भन्ने, अनि ऱ्याप हान्ने जस्तो।
एहे,
दिनमा व्यापार कति हुन्छ?
200-300 गर्मीमा
200-300। जाडोमा चाहिँ कति हुन्छ?
जाडोमा 500-600, शनिबार चाहिँ 1000, 1000, 900, 800,
आज चाहिँ कति भयो व्यापार?
100 जति भयो
100 जति। अनि 100 जतिले चाहिँ पुग्छ?
मम्मीलाई दिने।
नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ हामीले बसन्तपुरबाट एउटा भिडियो बनाउने जमर्को गर्दैछौँ। पक्कै पनि दुईजना भाइहरू हुनुहुन्छ, 11-12 वर्षको भाइहरू हुनुहुन्छ र उहाँहरू पढ्दै हुनुहुन्छ र पढाइको अलुवा चाहिँ चिया बेच्दै हुनुहुन्छ। बचेको समय चाहिँ चिया बेचेर आफ्नो समय चाहिँ कटाइरहनु भएको छ र फ्यामिलीलाई पनि आर्थिक रूपमा सहयोग गर्दै आउनु भएको छ र साथसाथै उहाँहरूले ऱ्याप पनि हान्नुहुन्छ, विभिन्न नेपाली ऱ्यापरहरूको ऱ्याप हान्नुहुन्छ। उहाँहरू दुईजना यहाँनिर आइसक्नु भएको छ, उहाँहरू दुवैजनालाई स्वागत गर्छु। तपाईँहरूको नाम के हो?
सुशील खत्री, मेरो नाम सुशील खत्री।
मेरो नाम श्रीराम खड्का।
कति बजीदेखि आउनुभयो यहाँनिर चाहिँ आज?
4,
4 होइन 4:40मा।
म 5मा, 5 बजी।
4:40, 5 बजे। दुवैजनाको एउटै हो कि के छ, छुट्टै छुट्टै छ भाँडा चाहिँ?
छुट्टै छुट्टै हो।
छुट्टै छुट्टै।
छुट्टै छुट्टै।
हजुर
आज चाहिँ कति कति कप बेच्नुभयो तपाईँले चाहिँ यताबाट?
यहीँ चाहिँ 7 कप, अब 7 कप चाहिँ बिक्ने छ, अनि बसन्तपुरमा चाहिँ 3 कप बेचेँ, तर दुईजना मान्छेलाई चाहिँ पैसा उठाउनै बिर्सेछु।
त्यस्तो हुन्छ है? किन, कसरी?
कहिलेकाहीँ घाटा, किनकि कहिलेकाहीँ यता चिया दिएको हुन्छ अनि खाएपछि पैसा दिनु भन्छ कि स्टिलको ग्लासमा होइन, अनि त्यहाँ चाहिँ उता कहिलेकाहीँ के जरुरी भएको बेला घरतिर जान्छ अनि तिनीहरू कति खोजेर अनि घर सकेर गइसकेछ अनि घाटा हुन्छ कि कहिलेकाहीँ। एक दिन मेरो मम्मीको 5-6 कप जति खाएको थियो अनि पैसै नदिकन गएछ बिर्सेर।
मेरो पनि।
मम्मीले पनि यहीँ बेच्नुहुन्छ?
उता बसन्तपुरमा, हामी पनि बसन्तपुरमा।
हजुर।
तपाईँले चाहिँ कति बेच्नुभयो आज?
ए मैले त 4 कप।
4 कप,
मैले 7 कप।
7 कप। यति धेरै किन यति धेरै बेच्नुभयो आज?
हजुर
मैले अब 4 कप।
मैले 7 कप, मैले जम्मा 4 5 6 3 कप त हो बेसी।
तपाईँहरू दुईजनामा को चाहिँ ठुलो हुनुहुन्छ?
म
तपाईँ 12 वर्ष, तपाईँ 11 वर्ष।
हजुर
हजुर
कति कतिमा पढ्दै हुनुहुन्छ?
म 6 ऊ 5मा।
6, 5।
हजुर
उसले जम्प गरे।
जम्प गरेको?
अब फेरि गर्दैछु, फर्स्ट भयो भने फर्स्ट सेकेन्ड थर्ड भयो भने चाहिँ जाउँ।
मैले त गर्नै दिन्न मम्मीले, फेरि जम्प गरेको खुट्टा भाँचिहाल्छ कि मेरो।
कति? ए अलिक कमजोरी छ क्या खुट्टा हो भनेपछि?
टेढो भइहाल्छ क्या मेरो खुट्टा।
हर्लिक्सहरू केही खानुहुन्न क्या हो?
खानु बिहान बिहान
आफ्नो बेच्ने मात्रै, खाँदा चाहिँ नखाने?
खाने
खाने। अनि यो चिया बेच्नुहुन्छ नि तपाईँ, बेच्नुहुन्छ, आफू चाहिँ खानुहुन्छ कि खानुहुन्न?
हजुर खान्छु,
खान्छ।
कति कप खानुहुन्छ?
दिनमा 3 हो कि 2टा।
यहीँ ल्याएको नै खानुहुन्छ? यो कहिलेदेखि चाहिँ बेच्दै हुनुहुन्छ यो चिया चाहिँ तपाईँ यहाँ सुरुमा उहाँबाट है?
होइन, म 7 वर्षदेखि,
7 वर्ष भइसक्यो चिया बेचेको नै। कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
हजुर
म 7 वर्षकै थिएँ, 7 वर्षदेखि बेचेको।
7 वर्ष। अहिले कति, 14 भइसक्यो?
14 होइन, अहिले 11,
11। 7 वर्षको थिएन होला उसो भए है?
जम्मा 4 वर्ष त बेचेँ।
4 वर्षको। ऊ अर्को भाइ चाहिँ कति वर्ष भयो बेच्नु?
म 12 भएँ, 7 वर्षदेखि बेच्न थालेँ।
7 वर्षदेखि, 7 वर्षको उमेर हुँदादेखि।
होइन 5 वर्ष भयो नि त मैले बेचेँ।
यो यहाँनिर चिया बेच्न आउँदा कहिलेकाहीँ अल्छी लाग्दैन, म चिया बेच्न नपरोस् जस्तो?
गर्मी भयो भने चाहिँ लाग्छ, ग्रुप ग्रुप आयो भने त दौडिन मन लाग्छ, सोध्ने हाल्न मन लाग्छ, अनि
म ग्रुप भयो भने यस्तो झ्याउ कि अरू पनि सोध्न आउँछ कि चिया कहिले चिया हाल्न आउँछ कि भन्ने क्या, तर मजा आउँछ अलिअलि ग्रुप भेट्यो भने।
रमाइलो चाहिँ कतिको हुन्छ यो यहाँनिर बेच्दा चाहिँ?
धेरै आउँछ,
कहिलेकाहीँ खेल्ने, तर कहिलेकाहीँ घुम्न जाने। हामी 3जना, पार्वती, ऊ अनि म।
कहिलेकाहीँ चाहिँ यो चिया बेचिराख्दा चाहिँ चिया नै बिक्री भएन भने चाहिँ के गर्नुहुन्छ उहाँको लागि?
रुन्छौँ।
रुन्छु म, एक दिन रुई पनि सकेको थिएँ। जम्मा 2-3 कपमा 2 बजी, ए पहिला त्यति बेला जाडै थियो अलिअलि, 2 बजीदेखि बेचेको होइन, 4 बजिसक्यो, बिक्दै बिक्दैन, जम्मा 4-5 कप मात्रै बेचेको थिएँ। अनि बिक्यो बिकेन, रोएर घरै गएर फेरि आएको।
त्यो ए रुनु पनि भयो। कति कति वर्ष बेचिसकेपछि चाहिँ त्यस्तो घटना घट्यो?
त्यस्तै 2 वर्ष बेच्यो होला। अनि त्यति बेला घटना यही चैतमा, ए अर्को चैतमा थियो त, यही त्यसकै चैतमा।
ए ए ए ए उता अर्को बाबु पनि रुनु भएको थियो कहिले?
छैन।
रुनु भएको छैन? गाह्रो तपाईँहरूलाई यो काम अब कहिलेकाहीँ त गाह्रो पनि लाग्छ होला होइन? यो काममा चाहिँ आउनुपर्छ भन्ने चाहिँ एउटा मनमा सोच भनौँ न, सोच चाहिँ कसरी आयो भनौँ न तपाईँलाई?
सोच कहिलेकाहीँ मम्मी ड्याडीलाई हेल्प गर्ने, के भन्छ मम्मीको दुःख देखेर हामीलाई पनि कस्तो काम गर्न मन लाग्छ, मम्मीले जे गरे त्यस्तै। के भन्छ एक दिन क्या मम्मी एक दिन चिया बेच्नु भएको थियो क्या, चिया बेच्दा मम्मीले धेरै चिया फर्स्ट टाइममै क्या इन्डियाबाट आएको थियो हामी होइन, अनि उसको मम्मी फर्स्ट बेचेको थियो, अनि हाम्रो मम्मी पनि बेच्न लाग्नुभयो।
कोठा खोज्यौ भन्नुभयो, अनि हामीले त्यता न्युरोतिर मिलाइदियौँ 2जनाको लागि कोठा। अनि त्यस भएर अनि सबैजना मिलजुल भयो।
अनि फेरि झगडा भयो क्या उसको मम्मीसँग हाम्रो झगडा भएको छ, उसको मम्मीसँग।
त्यहाँबाट त्यो चियाकै कारण।
अनि पार्वतीको मम्मीसँग पनि उसकै झगडा भएको छ। अनि ठुलो मम्मीसँग यहीँ एउटा काली, यही काली भैरवमा एउटा ठुलो मम्मी बेच्नु, उहाँको पनि यही उसकै मम्मीसँग झगडा भएको छ।
के चिया बेच्दाखेरि झगडा पऱ्यो कि कस्तो?
चिया बेच्दाखेरि हालेर क्या उसको ठाउँमा उसले हाल्यो, त्यसैले
आफ्नो आफ्नो नै झगडा पर्छ भनेपछि कहिलेकाहीँ?
हजुर
खै कहिलेकाहीँ आफ्नो झगडा के भने
त्यस्तो त लाग्दैन, त्यही पनि भयो।
त्यही पनि हामी यत्तिकै झगडा भए पनि के भन्छ यत्तिकै अरू उतातिर हेरेर ओए कति कप बेचिस् त त्यत्तिकै भनिदिने क्या, नबोले।
ए
अनि त्यसकै भोलिपल्ट चाहिँ मिलिहाल्ने क्या।
ए त्यो जिस्किने हिसाबले चाहिँ भन्नुहुन्छ?
अरू त यत्तिकै अनि के मसँग बोलेको नि त्यो पार्वती छ नि यसरी के कहिलेकाहीँ झगडा भएको यसरी के भन्छ यसरी, ओए तैँले कति कप बेच्छस् के, तैँले मेरो ठाउँमा किन चिया हाल्दै त, किन म तँसँग बोल्दिनँ जा, किन बोल्न आएको मसँग भनिहाल्छ कि। अनि म पनि यस्तो रिस उठ्छ, अनि म पनि भयो म पनि तँसँग बोल्दिनँ भनिदिन्छु।
पक्कै पनि तपाईँले त मम्मीलाई सहयोग गर्नको लागि चाहिँ यसरी चिया बेच्नु भएको छ। तपाईँले चाहिँ के कारणले चाहिँ तपाईँलाई यहाँ चिया बेच्न चाहिँ एउटा मनबाट चाहिँ मैले बेच्नुपर्छ है भन्ने चाहिँ के कारणले चाहिँ पैदा हुन्छ?
आमालाई सहयोग गर्ने।
सहयोग गर्न।
हजुर, किनकि आमा आमा एक्लै हुनुहुन्छ, आमाले एक्लै बेच्न सक्नुहुन्न, खुट्टा दुख्छ टाउको दुख्छ भनेर हामीले सहयोग गर्ने, हामीलाई ज्वरोहरू आएको बेला आमालाई सघाउने।
अस्ति नै मदर्स डेमा पनि खतरा मजा आयो। आफै आफै हेल्प गर्न मन लाग्छ क्या, आफ्नै मनबाट यत्तिकै ला म पनि अब चिया बेच्नु पर्ला, मम्मीलाई हेल्प गर्न आफै यत्तिकै घरमा सुत्यो कि यत्तिकै जसिहाल्छ अनि आफै चिया बेच्नु मन लागिहाल्छ क्या। एकदिन त्यो स्कुलबाट आयो कि जान मन लागिहाल्छ क्या।
यसरी चिया बेचिरहँदा चाहिँ पढ्ने टाइम चाहिँ कति बेला मिल्छ तपाईँहरू? स्कुलमा चाहिँ राति पढ्नुहुन्छ?
राति मम्मीले आफै पठाउँछन्, जाउ न जाऊ, अनि एकछिन है त मम्मी अहिले एकछिनमा गइहाल्छु भनेर त्यस्तो। अस्ति नै मदर्स डे थियो नि शनिबार, मदर्स डेमा मैले राम्रो के भन्छ मजा आयो क्या मदर्स डेमा चाहिँ।
मदर्स डेमा चाहिँ मम्मीलाई के के गर्नुभयो? मम्मीसँग के के?
बिहान उठेँ म नुहाएँ, बिहान उठेँ नुहाएँ, त्यहाँबाट आमाको खुट्टा धोएर त्यो पानी खाएँ, खुट्टाको पानी खाएँ। त्यसैले अनि त्यहाँबाट भातहरू खायौँ।
अनि
अनि त्यहाँबाट फेरि 12 कि खै कति बजेतिर के के केक काट्यौँ पहिला। अनि कुर्ता सुरुवाल दिएँ, चुरा, मेकअपको सामान सब, कुर्ता सुरुवाल, चप्पल, अनि त्यस्तै
मैले चाहिँ त्यति
त्यत्रो दिनुभयो?
त्यस्तै। हजुर,
तपाईँले चाहिँ?
बेला पैसा लुकाएको थिएँ क्या, चिया बेचेको सबै। अनि हामी सबै मिलेर पैसा हालेर केक किनेर सबै तिनजना फ्यामिली थियो क्या। अनि तल चाहिँ माथि चाहिँ मेरो मम्मीको थियो, अनि ठ्याक्क मेरो बिचमा चाहिँ मेरो, अनि तल चाहिँ आन्टीको होइन। तिनैजनाले मिलेर पैसा आफ्नै त्यो पार्वतीको भएर पैसा हाले क्या, पैसा हालेर केक काटेको। अनि त्यो कसले चाहिँ लुगा दियो, कसले मैले चुरा दियो, टिका, नङ पालिस, लिपस्टिक त्यस्तो।
मम्मीलाई चाहिँ धेरै माया गर्नुहुन्छ?
अनि के के त्यो
ड्याडलाई पनि।
ड्याडीलाई पनि?
हजुर
फादर्स डे पनि हुन्छ होला है,
फादर्स डे पनि हुन्छ नि, थाहा छैन है?
हजुर, थाहा छ, मना छ।
थाहा छ थाहा छ। कहिले हो यो फादर्स डे चाहिँ अब?
फादर्स डे पनि अब आउँछ चाँडै नै।
हजुर,
अब चाहिँ यसरी बेचिरहँदा चाहिँ स्कुलमा चाहिँ म कमजोर हुन्छु, पढ्नमा चाहिँ मलाई अलिकता गाह्रो हुन्छ कि भन्ने खालको कहिले मनमा आउँछ कि आउँदैन?
अह
आउँदैन।
आउँदैन?
त्यो पनि स्कुलमा त अलिअलि कोही कमजोर छ, म चाहिँ अलिअलि पढ्छु। आज म्यामले गुड भन्नुभयो क्या, त्यो एउटा उ त्योको स्टोरी थियो क्या होइन, अनि त्यो पढ्ने यति पढ्ने भनेको थिएँ होइन, अनि मैले चाहिँ खर्र भने अनि गुड यसरी नै पढ्ने नि भनेर।
ए ए अँ अँ
अनि म र एउटा उ त्यो खोइ को थियो, अनि त्यो उ त्यसले अरे म्यामले क्या सही गुड भन्नु, अनि ठ्याक्क मनमा
मैले पनि अस्ति मैले पनि हिजो टेस्ट भन्नुभएको थियो, अनि 15मा 14 आएको, अनि धेरै एक्सिलेन्ट भन्नुभयो।
अँ अँ ओहो।
उसलाई गुड, मलाई एक्सिलेन्ट।
अनि त्यही दिनदेखि
एउटै स्कुलमा पढ्नुहुन्छ?
होइन, छुट्टा छुट्टै।
छुट्टै?
ऊ पनि सरकारी, म पनि सरकारी।
दुवै सरकारी।
ऊ
पहिला बोर्डिङ थियो हामी।
तपाईँहरूको एम होला एउटा।
ग्रिन पिस, पहिला ऊ ग्रिन पिस थियो, म the rolling, अहिले ऊ नेपाल आदर्श, म परोपकार आदर्श।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ?
ऊ त्यो बसन्तपुर
बसन्तपुर। तपाईँहरूको भोलिको उद्देश्य हुन्छ नि, एम चाहिँ के छ? अब यसरी सानैदेखि दुःख गर्दै हुनुहुन्छ होइन?
ऱ्यापर ऱ्यापर ऱ्यापर।
ऱ्यापर।
दुवैजना ऱ्यापरै हो।
हजुर,
त्यसो भए ऱ्याप पनि हान्नु पऱ्यो उसो भए होइन?
हान्छ।
अल्छी लाग्यो भने कोही कस्टमरहरूलाई चिया बेच्दाखेरि उहाँहरूले चिया लिनु भएन भने ऱ्याप पनि हानिदिनुहुन्छ होला उहाँको लागि होइन?
क्वेसन सोध्ने हाँस उठ्छ, अनि ल्याउन त भाइ ल्याऊ भन्नुहुन्छ।
ऱ्याप हान अनि मात्रै चिया खान्छु भने, अनि ऱ्याप हान्ने जस्तो।
एहे, ल एउटा ऱ्याप हानिदिनु नि त एकदमै दुवैजनाले पालो पालो ल।
नाम मेरो ज्याक, चुरोट खान्छु याक, सुनको तला बोकी हिँड्छु ट्याक ट्याक, काठमाडौँ सिटी केटीहरू ठिटी, I love you भन्दा चप्पले पिटी, हिजो आज सडी पोपो नेपालमा चल्दैछ, तिमीहरू तोरी ऱ्यापर आफू दामी बन्दै बस्छ, भागिहाल भिडियो नत्र ज्यापर कालामा सेडी पोपो आइसके आफ्नो पारामा, नाम मेरो सेडी पोपो, काम मेरो लफडा, दिने गर्छु झगडा, दिमाग मेरो तगडा, ओइ तोरी भिडियो बढी नकरा, मेरो जिउभरि ट्याटु लास्ट खतरा, खान्छु पकौडा या या। अब उस
उताले ऱ्याप हान्दाखेरि यता भाइलाई चाहिँ हाँसो लाग्छ है, किन दुईजना तपाईँले हान्दाखेरि उसलाई हाँसो लाग्छ लाग्दैन फेरि?
लाग्छ
लाग्छ? कस्तो कस्तो आफूले सुनेको ऱ्याप चाहिँ कस्तो लाग्छ नि?
धेरै बब्बाल।
बब्बा
मेरो बेस त सेडी पपड हो।
ल तपाईँको पालो ल।
नाम मेरो सेरे, आँखा डेरो डेरे, हिजो मात्रै राति मैले कटुबरी छेरे, बिहान उठ्दाखेरि मैले एउटा कटु फेरे, ऐनामा हेरेँ आँखा रातो रातो, तरुनी देख्दा जान्छ मेरो सातो, जल सल सिस्नुको चल, खान्छु म गाजा, हुन्छु म झ्याप, तर मैले बनाएको हो यो ऱ्याप, बाउ पनि ठिस आमा पनि ठिस, स्कुलमा जाँदा तिर्नु पर्थ्यो फिस, क्लासमा हेर्दा सेक्सी थिए मिस, खान मन लाग्यो ए किस, घरमा जाँदाखेरि पक्रेर चाहिँ धेरै फिस, मेरो स्कुलको नाम हो ग्रिन पिस।
ओहो, यस्तो खतरा हानिदिनुहुन्छ। अनि अरू अरू के के गर्नुहुन्छ? अब अल्छी लाग्छ होइन, यहाँनिर आइरहँदा चाहिँ कतिपयलाई चाहिँ जिस्किरहेको छ होला तपाईँहरूसँग होइन, के के भन्नुहुन्छ तपाईँहरूले चाहिँ, कसरी उहाँहरूलाई कन्भिन्स गर्नुहुन्छ?
कहिले गीत गाउने राम्रो, कहिले ऱ्याप गाउने, कहिले क्वेसन सोध्ने, अनि खानु न दाइ एक कप त खानु बुनी भएको छैन भनेर रोएको जस्तो एक्टिङ पार्ने हिरोहरूले
अनि
मैले त रोइ पनि सकेँ अहिलेसम्म त्यत्तिकै यसरी आँसु निकाल्नु यत्तिकै हेरेको नि हावा आउँछ अनि आफै आँसु निस्किहाल्छ क्या।
गर्छ त त्यस्तै, अनि त्यसरी नै
ए त्यो चाहिँ के एक्टिङ हो कि साँच्चीकै?
एक्टिङ
एक्टिङ साँच्चीकै त रुन सक्ने।
ल धेरै धेरै धन्यवाद है। अब तपाईँहरू आज कति कप बेच्नुभयो अरे?
7।
7 कप। अब कति बेला जानुहुन्छ?
अब 9 बजीतिर सिधै भने छिट्टै जाने, नभए 9 बजी
9 बजे? ए 9 बजीसम्म बस्दा यहाँ केही यहाँनिर त्यस्तो अप्ठ्यारो पर्दैन बेलुकाको समय? केही त्यस्तो चिया बेचिरहँदा कसैले त्यस्तो अहिलेसम्म सानो बच्चा भएको कारणले त्यस्तो गालीहरू गर्छै गर्दैन?
गर्छ नि, कसलाई रिस उठ्या हुन्छ नि, हामीले चिया सोद्धा अनि नानी भनेर थर्काउँछ।
गर्छन् नि कोही कोहीले त।
ए
एक दिन त होइन यत्तिकै क्या होइन, यसरी उता एक दिन के भन्छ चिया सोधेको थिएँ होइन, चिया मात्रै चिया खानुहुन्छ भनेको थिएँ, नानी भनेर यस्तो ठेलेको थिएँ। अनि एक दिन नगरपालिकाले मेरो थर्मस लगाएको थिएँ कि होइन के, अनि अहिलेसम्म दिएको छैन, पुरा यति ठेलेर हामी त पुत्लीकै लडेको।
अहिलेसम्म दिएको छैन।
कतिवटा थर्मस लानुभयो उहाँहरूले?
मेरो दुईटा
उसको दुइटा मेरो एउटा।
अहिले फिर्ता पाउनुभयो?
हजुर पाउनु अब दिँदै दिँदैन रे, पहिला चाहिँ दिन्थ्यो अहिले दिँदैन।
फिर्ता अहिले चाहिँ दिनुहुन्न। तपाईँहरूलाई चाहिँ यहाँ यसरी काम गरिरहनु भएको छ, 7 वर्षभन्दा बढी नै यहाँनिर तपाईँहरू यसरी व्यवसाय गरिरहनु भएको छ होइन। यहाँ चाहिँ के कुरामा चाहिँ चेन्ज भइदिया हुन्थ्यो होइन, यस्तो यस्तो कुराहरू चाहिँ भइदिया हुन्थ्यो भन्ने मनमा केही छ?
छैन।
त्यस्तो मनमा यो कुराहरू चाहिँ भइदिया चाहिँ अझै हामीलाई सजिलो हुन्थ्यो भन्ने खालको हुन्छ नि एउटा मनमा, वा यस्तो कुरा गर्नु पाइदिया चाहिँ हुन्थ्यो भन्ने हुन्छ नि मनमा यो व्यापार गरिरहँदा? त्यस्तो केही छैन मनमा? यसरी नै कहिलेसम्म बेच्नुहुन्छ त्यसो भए?
खै अब बुढोसम्म होइन, एम जहिले जहिले
तपाईँहरूको एम के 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 छ? ऱ्यापर बन्ने एम छ होइन, भोलिको दिनमा त यो छोड्नुहुन्छ होइन, यो कहिलेसम्म चाहिँ गर्न सक्छु जस्तो लाग्छ?
यो चिया बेच्ने त्यसै 20 वर्ष पनि होइन होला, 18-19सम्म होला।
15 वर्ष।
18, 19, त्यसपछि ऱ्याप नै हान्नुहुन्छ? प्रख्यात ऱ्यापरै बन्ने इच्छा हो दुवैजनाको? ऱ्यापर
पहिला त मेरो एमा बुद्ध नै थियो नि बेस, मरिहाल्नुभयो।
एम सुसाइड हानेको?
सुसाइड हाने के अरे हामी दुईजना के थियो, अहिले त मेरो लाउरे हो फ्यान।
ए लाउरे। यो ऱ्यापर बन्यो भने चाहिँ के हुन्छ जस्तो लाग्छ?
हजुर
ऱ्यापर बन्यो भने के हुन्छ, त्यो कारण चाहिँ म ऱ्यापर बन्दैछु भन्ने खालको मनमा भनौँ।
ऱ्यापर भयो भने हल्का हल्का राम्रो हुन्छ, अनि हजुर
प्रख्यात हुन्छ भन्ने सोचाइ हो। प्रख्यात हुन्छ, पैसा कमाइन्छ।
तर अरूको बारेमा चाहिँ कुरा नकाट्ने क्या, फेरि झगडा पनि हुनसक्छ। फेरि ओए ओए यस्तो तोरी बिठिँदैन त्यस्तो गऱ्यो भने त्यो सेउडी पबर र अब भिटेन मिल्यो भने त देख्यो भने पनि काटाकाट पर्छ होला है।
अनि कतिपयलाई त डक्टर बन्ने, यस्तो पाइलट बन्ने यस्तो लक्ष्य हुन्छ नि, तपाईँहरूको चाहिँ ऱ्यापरै बन्ने छ है? हस्।
पहिला हिरो थियो, अहिले ऱ्यापर।
पहिला चाहिँ हिरो थियो, अब चाहिँ चेन्ज हुँदैछ है।
चेन्ज हुँदै जान्छ क्या।
अब त ऱ्यापरै हो।
हस्, धेरै धेरै धन्यवाद।
गाइदिउँ त
एउटा गीत लास्टमा जाँदा जाँदै ल।
धेरै वर्ष अघिको कथा, नाला पानीको सानो सानो नेपाल फुल जस्तो कोमल देश ताउलाउने बैरी गर्थ्यो बिचरा। नाला पानी किल्लामा नली आराम छिनबाट नसुती चारे प्रहरको बेसीत लडेर बलभद्र कुँवर पहाडको टाकुरी चम्के चम्केको खुकुरी जसमा गजछ आकाशमा सनन नाला पानी गनन मुला काटी जय काटी खुकुरी घुमे फनन एक रात सुनसाना पानी आउने मुहान भइरहेको थियो नि सास ताने कसरी यसरी उसरी मनमनै गुनेर यसरी उसरी एक रात सुनसार पानी आउने मुहान भइरहेको थियो नि यसरी उसरी नेपालीको फौजले त्यहाँबाट आटेर पानीलाई चाटेर सुसरी स्वास्नी मान्छे ओरेर केटाकेटी धुरेर यो त खेल खेल थियो उचित पानी बैरीको घुर्को नभए पानीको अझ ताजा छँदैछ रगतले लेखेको धेरै वर्ष अघिको कथा नाले पानीको।
पढ्न। अनि यसपछि उति ल
तपाईँ नि हान्नुहुन्छ लास्टमा?
उति घरमा तर त्यो गरिन्छ नि त।
गरिब जनतामाथि हेला गरिस्, यतिकैमा पोपटलाई थुनिस्, fuck you police.
जनतामाथि पोपटलाई फक you police.
पुलिसदेखि चाहिँ एकदमै रिस हो। हस्, यो धेरै धेरै धन्यवाद, एकदमै शुभकामना तपाईँहरूलाई।
ल Subscribe गर्न चाहिँ नबिर्सिनु नि फेरि।
Thank.